So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि नयाँ दिनको सुरुवात भइसकेको छ दिउँसोको टक्कसँगले 3 बजीदेखि होइन। अनि सो आज चाहिँ बब्बाल तरिकाले सुत्यो पनि आनन्दले होइन, रुमहरू पनि क्लिनसिङ गर्यो दामी तरिकाले गाइजहरू। अनि सो च्यानलमा नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। आज चाहिँ किन भन्दाखेरि नि यति बेरसम्म सुत्यो, यति यस्तो भयो भन्नुहुन्छ नि गाइजहरू। आज भनेको हामीलाई परदेशीमा हुनेलाई साला दसैँ नै आए जस्तो भइरहेको छ क्या, दसैँ नै आयो अब त होइन। जस्तो अब सबै थोक पैसा पनि होइन नि त गाइजहरू, शरीरलाई मेन्टेनेन्स राख्नको लागि अलिकति दिमागलाई होइन अलिकति फ्रेस बनाउनुलाई त अलिकति रेस्ट पनि चाहिन्छ नि त, कि कसो भन्नुहुन्छ गाइजहरू होइन। अनि सो बवाल तरिकाले 2 दिन छुट्टी, आज फर्स्ट डे भइहाल्यो गाइज। अनि भोलि पनि छुट्टी छ, सन्डे र सटरडे। सन्डे र सटरडे लास्टै चल्छ, किन छुट्टी भयो भनेर सोच्नुहुन्छ भने मैले अस्ति भनिरहेको थिएँ नि त लास्टै चल्छ। हाम्रो चाहिँ यस्तो छ गाइजहरू, अब यो प्राइभेट होटल हो, प्राइभेट होटलमा अब यो सालमा एक खेप चाहिँ होइन हुन्छ नि, अब अलिअलि पैसा हुने मान्छेहरू यसो क्याम्पिङ स्याम्पिङ होइन, अब भिजिटमा घुम्नु सुम्नु कतै जान्छ होइन, आउट अफ कन्ट्री त होइन गाइजहरू, आफ्नै देशभित्र। तर अब यो मोरिसस सानो त छ होइन, अब यसो समुद्रतिर 2 दिन चाहिँ घुम्नु जाने अरे गाइजहरू हाम्रो मालिकहरू बसहरू। सो मालिकहरू बसहरूलाई धेरै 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 धन्यवाद, सलामै हान्छु म होइन, किनकि यति साह्रो ड्युटी गर्दा गर्दा यार 8 घन्टा ड्युटी भए पनि नि उभिएको उभिएकै उभिएको उभिएकै काम गर्दाखेरि यस्तो गाह्रो हुन्छ नि गाइजहरू। अस्ति तपाईँहरूलाई मैले सेयर गरेको थिएँ नि, मेरो यो खुट्टा सुन्निएर यत्रो भएको थियो होइन, त्यो उभिएकै कारणले हो क्या गाइजहरू, अरू केही पनि होइन होइन। उभिएकै कारणले गर्दाखेरि अब म पाइतलो यस्तो दुख्छ, यस्तो उभिएको यस्तो खडा भएर उभिएको उभिएकै उभिएको उभिएकै काम गर्नुपर्छ यार। साँच्ची भन्नु भने त यार आर्मी पुलिसको जागिरमा हाल्नु लाग्नु भने त नि उभिनुमा त जितिन्थ्यो जस्तो लाग्छ क्या अहिले सम्झिँदा चाहिँ गाइजहरू। अरूमा चाहिँ को नि उभिनुमा चाहिँ गाइजहरू त्यो उयोको के के गराउँदाखेरि होइन, उयोहरू गराउँदाखेरि पिटीसिटी गराउँदा त्यो खडा हुनुपर्छ नि, हो त्यस्तो। अब यस्तो उभिनुपर्छ गाइजहरू, यस्तो त नि यो के भन्छ यो खुट्टाको उयोहरू छ नि आमामा यस्तो दुख्छ नि भनौँ न। अब के चाहिँ गर्नु र गाइजहरू, मालिक रुममा आएर बेलुका आनन्दले टक्क तेल सेल लगाएर झ्याप्प आफू चाहिँ घोप्टो परेर सुत्ने होइन, माथिबाट मालिस झ्याप झ्याप मालिस हान्ने मान्छे हुनु भने नि गाइजहरू कसम भनेको सलुटै हानिदिन्थ्यो क्या गाइजहरू। के अरू मान्छेहरू नेपालमै छ होइन। सो गाइजहरू सबैजनाले माया सपोर्ट बबाल टाइगर गरिदिनु होला होइन। देख्न सक्नुहुन्छ हाम्रो रुम चाहिँ यस्तो छ। यहाँको तन्ना चाहिँ आज तन्ना सिरानीको खोलहरूदेखि लिएर सब सब वासिङ मेसिनमा हालिसकेको थियो दाइले बिहानै होइन। अनि यसो अघि निकालेर चट्टसँगले वासिङ मेसिन बिग्रिन आँटेछ यार, के गर्नु अब, बिग्रियो भने त हुन त यहाँको रुम मालिकलाई भन्नुपर्छ, बनाउँछ बनाउँदैन I don't know गाइजहरू। बनायो ठिकै छ, नबनायो हातले धोइन्छ नि, नेपालमा मुला हातले धुँदा त भइरहेछ नि, यहाँ आएर के होइन छिटो सरिदो सहज बाटो खोज्नु होइन गाइजहरू। एक्सर्साइज पनि त हुनु पऱ्यो नि त अलिकति त्यो हान्नको लागि होइन, भोलि दिनमा केही काम लाग्छ कि होइन। अनि सो गाइजहरू सबैजनाले माया सपोर्ट बबल त गरिदिनु पऱ्यो। धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ, धेरैजनाले भिडियो वाच गरिराख्नु भएको छ। भिडियो वाच गरे पनि सब्सक्राइब नगर्ने मान्छे धेरै हुनुहुन्छ क्या गाइजहरू। सो सबैजनाले प्लिज होइन भिडियोलाई सेयर गर्दै अन्तिमसम्म भिडियोलाई हेर्दै लाइक पनि सब्सक्राइब पनि हान्नु नबिर्सिनु गाइजहरू। धेरै भनेको धेरै सब्सक्राइब हानिदिनु होला क्या गाइजहरू होइन। यो भिडियो चाहिँ सबैजनालाई फैलाइदिनु होला क्या गाइजहरू, सेयर हानेर नि म चाहिँ त्यही भन्छु तपाईँहरूलाई। अनि सो गाइजहरू कमेन्ट पनि गरिराख्नु भएको छ, खुसी लाग्छ होइन, हेरिराख्नु भएको रहेछ नेपालमा बसेर कुन चाहिँ कुनाबाट हेरिराख्नु भएको छ होइन गाइजहरू, जुनै कुनाबाट हेरे पनि मलाई देखिराख्नु भएको छ होइन। सो तपाईँहरूको लागि म हाजिर छु गाइजहरू, अरू त भन्दिनँ मोरिससको लागिमा चाहिँ गाइजहरू। भोलि दिनमा अरू अरू देशको यदि गइएछ भने अरू अरू देशको पनि यदि ज्ञानहरू अलिकति नलेजहरू लिन सकिएछ भने तपाईँहरूलाई अरू अरू देशको बारेमा पनि सेयर चाहिँ गराउला। तर म अरू देशको बारेमा त्यति सेयर गर्दिनँ जस्तो लाग्छ, किनकि गाइजहरू म भन्ने त्यो हावाको तालमा भन्ने मान्छे होइन गाइजहरू, म जे छ त्यही भन्ने मान्छे हो होइन। किनकि अब म मोरिससमा छु, मोरिससको बारेमा भन्छु, म भोलि दुबई गएँ दुबईको बारेमा भन्छु होइन, त्यस्तै हो ल गाइजहरू। अनि गाइजहरू अब भिडियोलाई लम्बाउनु भन्दा पनि तपाईँहरूलाई मेन टपिकको बारेमा आउँदैछु गाइजहरू होइन। अनि सो मैले यो बारेमा पनि भिडियो त बनाएको थिइनँ गाइजहरू, कमेन्ट आइहालेछ होइन। सो कमेन्ट गर्नुभएछ, खुसी लाग्यो। अनि गाइजहरू होइन, तर माया चाहिँ बवाल गर्नु होला है भनिबस्छु। अनि यस्तो हुन्छ अब सेक्युरिटी गार्डमा के कस्तो हुन्छ यसो अलिअलि भनिदेऊ न भन्नुभएको रहेछ होइन। अब मलाई पनि त्यति साह्रो त थाहा त भएन, तर पनि मैले धेरै बाटोहरू हेरेँ होइन, धेरै उयो रिसर्चहरू गरेँ। गर्दाखेरि तपाईँले पनि गर्न सक्नुहुन्छ, मैले ढाँटेको होइन। मैले गुगलमा गएर हेर्दा ओर्दाखेरि होइन अब ठिकै हुन्छ। अब सेक्युरिटी भनेको जहीँ पनि एउटै ड्युटी हुने हो गाइजहरू होइन, त्यसमा अलिअलि के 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 होला, तलमाथि त होला। तर स्यालेरीको विषयमा चाहिँ अब स्यालेरी चाहिँ अहिले होइन कति 21,500देखि 25-26सम्म थियो होइन, त्यति चाहिँ थियो गाइजहरू। मैले ढाँटेको होइन गाइजहरू, तपाईँहरू पनि गुगलमा गएर हेर्नु होला, सर्च गरेर हेर्नु होला होइन। अब सबै कुरो गुगलमा अहिलेको जमानामा त इन्टरनेटको जमाना हो गाइजहरू होइन, सबै कुरो इन्टरनेट खोलिसक्दा थाहा हुन्छ नि त आफूलाई।
पनि त्यति नपाए पनि गाइजहरू सेक्युरिटी गार्डमा ठिकै पनि हुन्छ काम पनि। अब एक त उभिएको उभिएको काम पनि गर्नुपर्छ गाइजहरू, दुःख पनि छ होइन। अब सेक्युरिटी गार्डमा चाहिँ अरू अरूमा पनि दुःख त सबैमा छ, तर पनि सेक्युरिटी गार्डमा चाहिँ धेरै नै हुन्छ नि त, अलिकति धेरै होस पुऱ्याउनु पर्ने हुन्छ होइन। किनकि सेक्युरिटी गरिसकेपछि भोलिको दिनमा तलमाथि चोरी चोरी यताउति भयो भने सबै सेक्युरिटीको टाउकोमा आउने हो होइन, त्यो पनि विचार गर्नुपर्छ। अनि तपाईँलाई मेन पावरले के कति स्यालेरी भनेको छ त्यसमा पनि विचार गर्नुपर्छ। मेन विचार भनेको आफूले मेन पावरसँग गर्ने हो गाइजहरू। यहाँ आएर तपाईँहरूले त्यति मेन पावरले भनेको त्यति स्यालेरी पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ होइन। मेन विचार भनेको कम मेन पावरसँग गर्ने, मेन पावरसँग मेन कुरा गर्ने हो गाइजहरू होइन। के हो कसो हो, कम्पनी कुन हो, कति घन्टा ड्युटी हो, कम्पनीले प्रोभाइड गर्ने के हो कसो हो होइन, रुमको व्यवस्था स्यवस्था हाबीजाबी यताउति धेरै छ क्या, धेरै होइन। त्यस्तो सबै कुरो याद गर्नुपर्छ, ध्यान आकर्षण गर्नुपर्छ आफूले। अनि स्यालेरीको विषयमा चाहिँ भन्नुपर्दा मोरिसस चाहिँ 21,500देखि लिएर 25-26 हजारसम्म देखेर आएको हुन्छ होइन। सो म बारम्बार भनिरहेको छु, मैले भनेको स्यालेरी अनुसार तपाईँले विश्वास गरेर पनि नआउनु होला। यहाँ आएर जब हात महिना मरेर हातमा पैसा आउँदैन होइन, तबसम्म स्यालेरी फिक्स चाहिँ हुँदैन गाइजहरू होइन। अब सबै भनेको यो वेबसाइटहरूबाट हुने हो गाइजहरू, गुगलतिर पनि भनेको होइन। वेबसाइटले अब के कति अनुसारले हालिदिन्छ त्यो होइन, त्यो अब त्यति नपाउन पनि सक्छ, यदि पाउन पनि सक्छ। म फिक्स चाहिँ भन्दिनँ है तपाईँहरूलाई। म अहिलेसम्म मैले जुनै जति भिडियो बनाएँ जुनै कामको पनि फिक्स स्यालेरी चाहिँ भनेको छैन गाइजहरू। यहाँ आएर होइन जब पैसा हातमा आफ्नो हातमा आउँछ नि होइन, तब मात्र आफूले पनि क्यालकुलेसन गर्ने हो भने महिनामा कति खर्च हुँदो रहेछ भनेर होइन, घर कति पुग्दो रहेछ भनेर अनि मात्र थाहा हुन्छ क्या गाइजहरू स्यालेरीको विषयमा चाहिँ। तर पनि होइन कमेन्ट गर्नुभएको छ ठिकै छ होइन। अनि सो स्यालेरी चाहिँ 21,500देखि 25-26 हजारसम्म छ अहिले सेक्युरिटी गार्डको मरिससमा चाहिँ गाइजहरू। अब तपाईँहरूलाई मेन पावरले के कसो भनेको छ, लगानी कति भनेको छ, त्यो एकदम विचार पुऱ्याउनु होला, लगानी धेरै नदिनु होला होइन। अनि अर्को कमेन्ट भनेको सिस्टरले गर्नुभएको रहेछ, केटी भन्नुभएको हो कि खेती भन्नुभएको हो, दुइटैको विषयमा भनिदिन्छु है त। अब छोरी मान्छेको काम पनि राम्रै हुन्छ यहाँनिर होइन, मार्केटदेखि लिएर घरदेखि लिएर होइन, अब हुन्छ नि अब विभिन्न क्षेत्रहरूमा विभिन्न सेक्टरहरूमा कामहरू बबाल तरिकाले हुन्छ छोरी मान्छेको पनि होइन, कमाइ राम्रै भइरहेको हुन्छ, होटल लाइन हाउसकिपिङदेखि लिएर सबै कुरो होइन राम्रै भइरहेको हुन्छ। अनि अब खेतीबारीमा पनि अब राम्रै छ, छोरी मान्छेहरू प्रायः प्रायः खेतीबारीमा आउँदैन यहाँनिर, आएको पनि थाहा छैन मलाई होइन, त्यस्तो हुन्छ। अब खेतीबारीमै पनि हो भने पनि अब अलिकति बाहिर काम पर्छ, अलिकति घाम हुन्छ होइन, अब अलिकति विचार पुऱ्याउनु होला। छोरी मान्छेहरूलाई अब बाहिर काम गर्दा अलिकति गाह्रै हुन्छ नि त विदेशको ठाउँमा। अब नेपालको जस्तो घाम पानी होइन, हावापानीहरू पनि त्यति साह्रो हुँदैन, अब त्यति साह्रो घाम पनि लाग्ने त होइन, तर पनि अलिकति डिफ्रेन्ट तरिकाको घाम त लाग्छ नि त गाइजहरू। अनि सो डिफ्रेन्ट तरिका भन्नु नेपालमा जतिको लाग्छ त्योभन्दा अलिक ज्यादा लाग्छ नि त। अनि सो गाइजहरू यही हो कुरोहरू भनेको होइन। अनि छोरी मान्छेलाई राम्रो हुन्छ, अकाउन्टेन्टदेखि लिएर होइन, सुपर मार्केटदेखि लिएर सानो सानो मार्केटदेखि लिएर वेटर हाउसकिपिङदेखि लिएर जति पनि छ नि यो छोरी मान्छे आउने कामहरू, त्यस्तोमा अब छोरी मान्छेहरूलाई सबै ठिकै। छोरी मान्छेको लागि चाहिँ के हो भने मैले अस्ति हामी एकजना छोरी मान्छेलाई पनि भेटेको थिएँ, यहाँ आउँदा त्यति खर्च लागेन, अस्ति लगभग 80देखि 90 हजारमा यहाँ आइपुगेको होइन। फ्री भिजा फ्री टिकट भन्ने जस्तो लागेको थियो गाइजहरू यो विषयमा, किनकि आउने खर्च मात्र लाग्यो, प्लेन टिकट मात्र लाग्यो भनेको सुनेको थिएँ होइन। अनि यहाँ पनि त्यस्तो हुँदो रहेछ। यहाँ अस्ति हामी आउने बित्तिकै होइन त्यो भेटेको थियौँ, त्यो केटीले त्यो सिस्टरले कुरा गरेको थियो होइन। सो मैले चाहिँ त्यही तपाईँहरूलाई इन्फर्म गराएको होइन, त्यही हो। ल गाइजहरू